आज शक्ति खोलामा पिकनिक जाँदा मैले मिठो मिठो चिकन करी बनाएँ। सबभन्दा पहिला चाहिँ बिहान बिहान 6 बजे उठेर नागिन, मोनु, पुनिया र म हामी सबैजना मिलेर गयौँ आज हामी शक्ति खोला। र हामी चाहिँ आज साइकलमै गइरहेको छौँ शक्ति खोला निजगढबाट। साइकल हाँक्दा हाँक्दा कति नागिनहरू त लडेर त भस्मासुर भएको थियो, तैपनि हामीहरू शक्ति खोला पुगेरै छोड्यौँ एकैछिनमा। आज चाहिँ हामीहरू फर्स्ट टाइम शक्ति खोला गइरहेको छौँ। सो फाइनली साथीहरू, हामीहरू चाहिँ शक्ति खोला पुगिसक्यौँ र आज चाहिँ हामीहरू चिकन करी अनि भात अनि आलुको अचार बनाउने छौँ। सबभन्दा पहिला मैले चाहिँ आगो सागो बालेर भात बसालेर आलु पनि बोइल गर्न थाल्यो। उतापट्टि पुनिया र शेष नागिनले टमाटर र प्याजलाई पनि एकैछिनमा काटकुट पारेर रेडी पारिसक्यो। र अर्कोपट्टि चाहिँ मोनु र काली नागिनले चाहिँ मसला पनि पिस्दै थियो। एकैछिनमा मोनु र काली नागिनले चाहिँ मसला पनि पिसिसक्यो। 15 मिनटपछि हाम्रो भात पनि रेडी भइसक्यो। एकैछिनमा पुनिया र शेष नागिनले चाहिँ सबै सामानहरूले चाहिँ काटकुट पारेर रेडी पारिसकेको थियो। र उतापट्टि चाहिँ मोनुले चाहिँ आलुको अचार बनाउन थाल्यो र मोनुले चाहिँ आलुको अचार बनाइसकेपछि चाहिँ मैले चाहिँ चिकन करी बनाएँ, एकदम yummy yummy tasty tasty. So full vlog हेर्नु चाहिँ नबिर्सनु होला युट्युब च्यानल निजगढ स्क्वाडमा। Thank you for watching. Subscribe पनि गरिदिनु होला।